Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेको राजीनामा नआएका कारण नेकपामा सभामुख कसलाई बनाउने भन्ने संवाद थप पेचिलो भएको छ। पार्टी अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच पहिला उपसभामुखको राजीनामा वा नयाँ सभामुखको खोजी भन्नेमा विवाद देखिएको छ। नेकपा स्रोतका अनुसार ओलीले पहिला सभामुखको टुङ्गो लगाएर उपसभामुखको राजीनामामा कुनै समस्या नहुने बताएका छन्। प्रचण्ड भने उपसभामुखको राजीनामा पछि मात्रै सभामुख सहित सबै विषय टुङ्गाउन सजिलो हुने पक्षमा छन्। प्रचण्डले छिटो उपसभामुखलाई राजीनामा गराएर प्रक्रिया सहज बनाउन प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीसँग आग्रह गरेका छन्। बुधबार दिउँसो संगठन विभाग प्रमुख वामदेव गौतम निवासमा भएको गोप्य छलफलमा प्रचण्डले उपसभामुखको राजीनामालाई लिएर प्रधानमन्त्री ओली र आफूबीच रहेको मतभेदबारे सुनाएका थिए। छलफलमा गौतम बाहेक अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल र सचिवालय सदस्य नारायण काजी श्रेष्ठ सहभागी थिए। छलफलमा सहभागी एक नेताका अनुसार प्रचण्डले उपसभामुखलाई राजीनामा नगराउँदा सभामुख चयन प्रक्रिया पेचिलो भएको बताएका थिए। ती नेताका अनुसार प्रधानमन्त्री ओलीकै इसाराका कारण उपसभामुख तुम्बाहाम्फेको राजीनामा आउन ढिला भएको विषयमा छलफल भएको थियो। ओली पक्षले उपसभामुख कार्ड प्रयोग गरेर उनलाई राजीनामा नदिन भनेको समेत छलफलमा विषय उठेको ती नेताको दावी गरे। तुम्बाहाम्फेले आफै पनि सभामुखमा आकांक्षा राखेकी छन्। उनलाई राष्ट्रपति विद्या भण्डारीको साथ छ। यसबाहेक नेकपामा सभामुखका लागि प्रधानमन्त्री ओलीले सुभाष नेवाङ र अध्यक्ष प्रचण्डले अग्नि सापकोटाको नाम अगाडि सारेका छन्। यद्यपि प्रचण्डले पहिला पूर्व सहमति अनुसार पूर्व माओवादी समूहले पाउने निश्चित गरेपछि व्यक्तिमा जान सजिलो हुने पक्षमा छन्। तर प्रधानमन्त्री ओली एकता भइसकेपछि पूर्व पश्चिम वा कुरा गर्नुभन्दा अनुभवी र कानुनका जानकार नेवाङलाई सभामुख बनाउने पक्षमा छन्। प्रचण्डले पार्टी एकता पूर्व माओवादी पूर्व प्रधानमन्त्री र सभामुख भिन्दा भिन्दै समूहले पाएको र कृष्णबहादुर महराको राजीनामापछि पनि त्यही सहमति अनुसार अहिले सभामुख पूर्व माओवादी समूहले पाउनुपर्ने अडानमा छन्। ओली र प्रचण्डका आफ्नो चासो र अडानले सभामुखको खोजी थप पेचिलो बनेको छ। ओली र प्रचण्डबीच दैनिक जसो वार्ता भए पनि सभामुखको विषय निष्कर्षमा पुगेको छैन। संविधानमा सभामुख र उपसभामुख एउटै पार्टीको हुन नहुने व्यवस्था छ। त्यसैकारण सभामुख आफ्नो पार्टीको बनाउन नेकपाले उपसभामुख छाड्नै पर्ने बाध्यता छ। पार्टी प्रवक्ता श्रेष्ठले उपसभामुखको राजीनामा आएपछि सभामुखले टुङ्गो लगाउन सजिलो हुने बताए। आगामी सचिवालय बैठकमा उपसभामुखको राजीनामा छिटो गराउने विषयमा छलफल हुने प्रवक्ता श्रेष्ठले जानकारी दिएका छन्। नेकपाले सभामुख खोज्न नसक्दा प्रतिनिधि सभामा बन्धक बनेको छ। पुस 4 गते सुरु भएको संसदको बैठक 3 पटक सूचना टाँसेर स्थगित भइसकेको छ। प्रतिनिधि सभाको अर्को बैठक पुस 27 गते बोलाइएको छ। तर शुक्रबारसम्म ओली र प्रचण्डबीच सभामुखको विषय टुङ्गिएको छैन। दुई अध्यक्ष ओली र प्रचण्ड बीचको लगातार संवाद भए पनि नेकपाभित्र औपचारिक रूपमा सभामुख चयनको विषयले प्रवेश पाएको छैन। पार्टी बैठकमा प्रवेश नभएकाले सभामुख कसलाई र कुन समूहलाई बनाउने भन्नेमा सचिवालयका अन्य नेताहरूको स्पष्ट धारणा आएको छैन। ओली र प्रचण्डलाई सभामुख छान्न आफू निकट नेताहरूले दावी गरेका छन्। संसद सचिवालयमा कार्यरत एक महिलामाथि जबरजस्ती करणीको आरोपमा सभामुख कृष्णबहादुर महराले असोज 14 गते सभामुख पदबाट राजीनामा दिएका थिए। त्यसपछि सभामुखको खोजी सुरु भएपछि नेकपामा 3 महिनासम्म सहमति जुटेको छैन। वाम गठबन्धनको हैसियतमा चुनाव लडेका तत्कालीन एमाले र माओवादी केन्द्रबीच शक्ति बाँडफाँड हुँदा सभामुख माओवादी र उपसभामुख एमालेको भागमा परेको थियो। त्यसै अनुसार महरा सभामुख र शिवमाया तुम्बाहाम्फे उपसभामुख भएका थिए। यसैका आधारमा महराको राजीनामापछि सभामुख पद आफ्नो समूहले पाउनुपर्ने दावी पूर्व माओवादी समूहको छ। पूर्व एमाले समूहले पार्टी एकीकरण भइसकेको अवस्थामा पूर्व सहमति खोज्न नहुने तर्क अगाडि सारेको छ। राजीनामा नदिएका कारण सभामुख चयन प्रक्रिया जटिल बनेको पूर्व माओवादीका केही नेताहरूले भनाइप्रति उपसभामुख तुम्बाहाम्फेले असन्तुष्टि जनाएका छन्। बालुवाटार निकट स्रोतका अनुसार शुक्रबार प्रधानमन्त्री निवासमा नेकपाका अध्यक्ष द्वयसँगको भेटघाटमा उपसभामुखले असन्तुष्टि जनाएका हुन्। राजीनामा नदिएर नै सबै कुरा रोकियो भनेर पूर्व माओवादीका केही नेताले भनिरहनु भएको छ। उहाँहरूले के आधारमा त्यस्तो बोलिरहनु भएको छ? यो एक प्रकारको हिंसा हो। कुन संस्थागत निर्णय र कुन कानुनका आधारमा भनिरहनु भएको छ? उनको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो। अध्यक्ष द्वयसँगको भेटमा उपसभामुख तुम्बाहाम्फेले महराको दोषको भागीदार आफू नबन्ने कुरा पनि दोहोऱ्याएकी छिन्। आफ्ना कारणले सभामुख चयन प्रक्रियामा अवरोध नभएको उनको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो, सभामुख चयन प्रक्रिया अगाडि बढाउन पहिले त उम्मेदवारी दिन पर्यो। तपाईहरूले गर्नुपर्ने कुरा गर्नुहोस्, मेरो कारणले कसरी रोकियो? उपसभामुखसँगको छलफलपछि केही समय ओली प्रचण्ड बीच एक्ला एक्लै वार्ता भएको थियो, तर उनीहरूबीच सभामुखका विषयमा सहमति भने जुट्न नसकेको बताइएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेसँग नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा बोलाएर भेटवार्ता गरेका छन्। अध्यक्ष दुवैले प्रतिनिधि सभाको सभामुख चयनको विषयमा उपसभामुख तुम्बाहाम्फेसँग वार्ता गर्न बोलाएको स्रोतले बताएको छ। प्रतिनिधि सभाका तत्कालीन सभामुख कृष्णबहादुर महरामाथि बलात्कार प्रयासको आरोप लागेपछि उनले राजीनामा दिएसँगै पद रिक्त भएको छ। सभामुख चयनका लागि 11 पुसमा डाकिएको प्रतिनिधि सभाको बैठक नेकपाका सहमति जुट्न नसक्दा स्थगित गरी 16 पुसमा डाकिएको थियो। दोस्रो पटक डाकिएको बैठकमा पनि सभामुखमा सहमति नजुटेका कारण स्थगित भयो। अर्को बैठक आइतबार डाकिएकाले सहमति जुटाउन उपसभामुख तुम्बाहाम्फेसँग अध्यक्षद्वयले भेटवार्ता गरेको स्रोतले बताएको छ। तुम्बाहाम्फेले पनि सभामुखका लागि इच्छुक र स्वाभाविक दावेदार हुन्। तुम्बाहाम्फेले उपसभामुखबाट राजीनामा दिएर बाटो खोल्ने र उनको व्यवस्थापनबारे बालुवाटारमा वार्ता हुन लागेको नेकपाका एक नेताले बताएका छन्। छलफलपछि तुम्बाहाम्फेले सभामुख चयनका लागि मार्ग प्रशस्त गर्ने स्रोतले जनाएको छ। उहाँ नै सभामुख पनि हुन सक्नुहुन्छ, स्रोतले भन्यो। नभए पनि आइतबारको प्रतिनिधि सभा बैठक अघि नै निकास निस्किन्छ, स्रोतले भनेको छ। यसैबीच प्रदेश नम्बर 3 को नेकपा संसदीय दलले प्रदेश नम्बर 3 को नाम बागमती र स्थायी राजधानी हेटौँडा नै एक मतले पास गराउने निर्णय गरेको छ। पार्टी सचिवालयको निर्णयलाई नै एक भएर पास गराउने निर्णय भएको नेकपा प्रदेश नम्बर 3 का इन्चार्ज अष्टलक्ष्मी शाक्यले जानकारी दिइन्। उनले विगतमा प्रदेशसभा सदस्यहरूले आआफ्नो हिसाबले मन्तव्य र विचार व्यक्त गरेको भए पनि एक भएर राजधानी र नामाकरण टुङ्गाउने सहमति भएको बताए। दलको निर्णय अनुसार नै मतदान हुने हुँदा व्हिप वा दण्डको डर वा त्रास देखाउने अवस्था नरहेको उनले बताए। मुख्यमन्त्री डोरमणि पौडेलले संसदमा एउटा मात्र प्रस्ताव लैजाने सहमति भएको जानकारी दिए। दलको बैठकमा प्रदेशसभा सदस्यको धारणा सुनेपछि संसद राजधानी हेटौँडा र नाम बागमती मात्र प्रस्ताव पेश गर्ने निर्णय सर्वसहमत भएको छ, मुख्यमन्त्री पौडेलले भने। राजधानी र नाममा एउटा एउटा मात्र प्रस्ताव पेश गर्न राखिएको प्रस्ताव सर्वसम्मत रूपमा पास भएको उनले बताएका छन्। यही पुस 27 गते प्रदेश नम्बर 3 को स्थायी राजधानी मकवानपुरको हेटौँडा र नाम बागमती पाउने पौडेलको भनाइ छ। विकासलाई विस्तार गर्नुपर्ने भन्ने अवधारणाका साथ र दीर्घकालीन सोचका साथ हेटौँडालाई नै राजधानी र नाम बागमती राख्ने निर्णय भएको नेकपा प्रदेश नम्बर 3 का अध्यक्ष नारायण दाहालले जानकारी दिए। हेटौँडालाई राजधानी बनाउँदा समृद्ध नेपाल बनाउने अभियानमा धेरै हिसाबले बल पुग्ने र थुप्रै रणनीतिक कारण पनि हेटौँडा उपयुक्त हुने उनको भनाइ छ। नेकपाको संसदीय दलले एक ढिक्का र एक मतका साथ जाने निर्णय गरेको छ, उनले भने। व्हिप नलगाउँदा फलोअर्स क्रम हुन्छ कि भन्ने प्रश्नमा अध्यक्ष दाहालले कम्युनिस्ट पार्टीका कार्यकर्ता भएको कारण पार्टीको निर्णय नमान्ने भन्ने कुरा नै नहुने बताए। प्रदेशसभामा नेकपाका 80, नेपाली काङ्ग्रेसका 22, विवेकशील नेपालका 3, राप्रपाका 1, राप्रपा संयुक्तका 1 र नयाँ शक्तिका 1 सदस्य रहेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Hindu साम्प्रदायिक एजेन्डा र गिर्दो अर्थव्यवस्थाका कारण भारतले सन् 2020मा धेरै ठूलो चुनौती भोग्नुपर्ने निष्कर्ष अमेरिकाले निकालेको छ। अमेरिकी एजेन्सी युरेसिया ग्रुपले जारी गरेको वार्षिक प्रतिवेदनमा विश्वमा ठूलो चुनौती सामना गर्ने भू राजनीतिक जोखिममा भारत 5औं नम्बरमा परेको हो। धार्मिक र सामाजिक द्वन्द्वका कारण भारतको विदेश नीति समेत प्रभावित हुने अमेरिकी एजेन्सीको अनुमान छ। प्रधानमन्त्री नरेन्द्र मोदीको अगुवाईमा भारतमा भइरहेको हिन्दू वर्चस्वको लडाईँले उसको आर्थिक अवस्था झनै ओह्रालो लागिरहेको रिपोर्टमा उल्लेख छ। जम्मू कश्मीर मुद्दा लगायतमा भइरहेको विरोध प्रदर्शन र आर्थिक गिरावटले भारतको भू राजनीति चुनौतीपूर्ण रहेको रिपोर्टमा जनाइएको छ। यो वर्ष भारतमा धार्मिक द्वन्द्व अझ बढ्ने अनुमान उसले गरेको छ। अमेरिकी एजेन्सीले भनेको छ, नरेन्द्र मोदीको आफ्नो पहिलो र अहिलेसम्मको दोस्रो कार्यकालमा सामाजिक मुद्दामै व्यतीत गरेका छन्। यसबीचमा देशको आर्थिक एजेन्डा पछि परेको छ। सन् 2020मा यसले असर देखिनेछ। विदेश नीति र अर्थनीतिमा यसले भारतलाई निकै असर पार्नेछ। मोदी सरकारले जम्मू कश्मीरको विशेष राज्यको मान्यता हटाउनु, उत्तरपूर्वी भारतमा इस्लामिक घुसपैठीका नाममा कडा नीति अख्तियार गर्नु, धर्मको आधारमा शरणार्थीलाई नागरिकता दिनु भारतको गम्भीर भूल रहेको भन्दै अमेरिकाले यसको पछि गृहमन्त्री अमित शाहको मुख्य हात रहेको जनाएको छ।
अमेरिकी एजेन्सीले आगामी वर्ष भारतको राजनीति धर्मका आधारमा विभाजित हुने र यो साम्प्रदायिक राजनीति निकै तलसम्म पुग्ने अनुमान लगाएको छ। उसले आरएसएस र उसको हिन्दू राष्ट्रको एजेन्डामा सत्तारूढ भारतीय जनता पार्टी नराम्ररी फसिसकेको दावी गरेको छ। विश्वमा हुने ठूलो राजनीतिक चुनौतीमध्ये अमेरिकी एजेन्सीले पहिलो नम्बरमा भने अमेरिकामा हुने राष्ट्रपति चुनावलाई नै देखाएको छ। सन् 2020 को अन्तिममा हुने चुनावले विश्वको तस्बिरमा धेरै फेरबदल हुने अनुमान एजेन्सीको छ। विश्वमा सम्भावित 5 प्रमुख चुनौतीमध्ये दोस्रो नम्बरमा अमेरिका र चीन बीचको प्राविधिक लडाईँ, तेस्रोमा अमेरिका र चीन बीचको व्यापार युद्ध र चौथो नम्बरमा जलवायु परिवर्तनको मुद्दालाई वामपन्थीले क्रान्तिको एजेन्डाका रूपमा उपयोग गर्ने सम्भावनालाई औँलाइएको छ। भारतको अर्थव्यवस्था आगामी वर्ष पनि चुनौतीपूर्ण रहने देखिएको छ। एसियाली विकास बैंकले आगामी आर्थिक वर्षमा भारतको आर्थिक वृद्धि दर 5.1% रहने प्रक्षेपण गरेपछि चुनौती देखिएको हो। एडिबीले गत सेप्टेम्बरमा भारतको आर्थिक वृद्धि दर 2019-20 का लागि 6.5 र त्यसपछि 7.5% रहने अनुमान गरेको थियो। कृषि उत्पादन घट्नु, ग्रामीण क्षेत्रको कमजोर आर्थिक अवस्था, रोजगार वृद्धि दर सुस्त हुँदा अर्थतन्त्र प्रभावित भएको छ। अनुकूल नीति भएमा आर्थिक वृद्धि दर अर्को वर्ष 6.5% पुग्न सक्ने अनुमान एडिबीले गरेको छ। वर्षको पहिलो 3 महिनादेखि नै अर्थतन्त्र सुस्त हुँदै आएको छ। चालु आर्थिक वर्षको 2019-20 को पहिलो 3 महिनामा आर्थिक वृद्धि 5% थियो। 6 महिनामा यो घटेर 4.5% पुग्यो। यसअघि अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले भारतको अर्थव्यवस्था गम्भीर रहेको बताएको थियो। केही समयअघि भारतका लागि आइएमएफका एसिया प्रान्त विभाग प्रमुख रानिल सलगादोले अर्थव्यवस्थाको वृद्धिदर सुस्त हुँदा सुधार चुनौतीपूर्ण रहेको इङ्गित गरेका थिए। भारतीय रिजर्भ बैंक आरबीआईले पनि आर्थिक वृद्धि दर 6.1%बाट घटेर 5%मा सीमित रहने अनुमान गरेको थियो। यसअघि अन्य वित्तीय अनुसन्धान संस्थाले पनि जीडीपी दर घट्ने अनुमान सार्वजनिक गरिसकेका थिए। मोदी सरकारले आर्थिक वृद्धि बढाउन कर्पोरेट करमा कटौती, रियल इस्टेटलाई दिएको प्याकेज लगायतमा कदम उठाइसकेको छ। अर्थमन्त्री निर्मला सीतारमणले अर्थव्यवस्थालाई मजबुत बनाउन पहल गरिरहेको बताउँदै आएकी छन्। भारतीय अर्थतन्त्रमा आएको गिरावटप्रति पूर्व प्रधानमन्त्री मनमोहन सिंहले पटक पटक चिन्ता व्यक्त गर्दै सरकारलाई मुलुकमा विश्वासको वातावरण बनाउन आग्रह गर्दै आएका छन्। उनले पछिल्लो समय भारतीय समाजको विश्वास गुमेको र आत्मविश्वास टुटेकोतर्फ सरकारको ध्यान आकर्षण गराए। पूर्व प्रधानमन्त्री सिंहले गहिरो अन्धविश्वास, डर र निराशाको भावनाले भारतीय समाज त्रास रहेको कारण आर्थिक गतिविधि र वृद्धि दर प्रभावित भएको बताएका छन्। यसैबीच अर्थतन्त्रका सूचाङ्क घट्दो क्रममा रहेको कारण चौतर्फी आलोचनापछि प्रधानमन्त्री नरेन्द्र मोदीले आर्थिक क्षेत्रसँग प्रत्यक्ष सरोकार राख्ने निजी व्यवसायीसँग छलफल अगाडि बढाएका छन्। उनले सोमबार रतन टाटा, मुकेश अम्बानी, महिन्द्रा कोटक, गौतम अदानी लगायतका मुलुकका ठूला उद्योगपति तथा प्रमुख कार्यकारीलाई बोलाएर अर्थतन्त्रको सुधारका विषयमा गम्भीर छलफल गरेका थिए। छलफलमा उनले सरकारलाई सुझाव दिन आग्रह पनि गरेको बुझिएको छ।